हेलो नमस्ते सबैजनालाई, फेरि पनि विमला ब्लगमा स्वागत छ सबैजनालाई। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला है। आज पनि म जाँदैछु। आज चाहिँ हिजो उतातिर बर्थडे मनाएर आइयो, आज चाहिँ जाँदैछु म फेरि यता दिपाकोमा। अनि हाम्रो चाहिँ आन्टीहरू आउनुभएको छ नि त, अनि त्यो भएको भएर आन्टीहरूसँग भेट गर्नुको लागि हिजो बर्थडेको दिन चाहिँ हामी साथी दिदी बहिनी साथी मात्रै गयौँ। अनि त्यो भएको भएर आज चाहिँ म आन्टीहरूलाई भेट्न जाँदैछु। आन्टीहरू चाहिँ भोलि पर्सिको दिन घर जानुहुन्छ अरे, अनि त्यो भएको भएर चाहिँ आन्टीलाई भेट्नुको लागि जाँदैछु म भक्तपुर दिपाकोतिर है त। आज दिपा आन्टीहरूसँगको भिडियो हुनेछ। हेलो हेलो, झोलाहरू निकालेर कहाँ जानु आँटेको? झोलाहरू निकालेर।
झोलाहरू निकालेर।
Hello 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 hello, खै दिपा, दिपा कुमारी। म चाहिँ यहाँ आएर पनि खाँदैछु। हाम्रो चाहिँ 12को रिजल्ट आउट भएछ भदैनीको चाहिँ कति अरे?
भदैनीको चाहिँ 3.64 आएको रहेछ।
भदैनीको 3.6। Welcome पनि गरेको छुइनँ मैले दिपालाई, welcome छ मेरो भलगमा।
ए ल ल, मलाई welcome छ दिदीको भ्लगमा।
भलगमा। आज चाहिँ म यता दिपाको घरतिर है साथीहरू। अब हाम्रो कालुको चाहिँ के भयो, रियाक्सन भिडियो बनाउँछु भनेको थिएँ क्या मैले, छुट्टी गयो भने अझै चाहिँ मलाई आउनु पऱ्यो फेरि यता।
ठ्याक्कै अब छुट्टी गयो। त्यही त।
त्यसले बाजी लगाएको छ क्या, साथीसँग 2000को बाजी लगाएको छ अरे। रियाक्सन भिडियो बनाउनु परेको थियो। ए प्लस, ए प्लस
कति पो आउँछ भने? ए प्लस आउँछ भने
है। अब भरे दिपाले चाहिँ ढिँडो पनि मस्काउने कार्यक्रम गर्दैछ बहिनीले।
ला ए ढेँडो पनि खस्क्यो त तल।
लु ज्या ढिँडो के को ढिँडो अरे यो?
यो उवाको
उवाको
ढिँडो। यो चाहिँ ढिँडो मस्काइ चाहिँ राम्रो छैन है, सबै खस्ने, पिठो डल्लाडल्ली बस्ने।
यहाँनिर अचार रेडी, यहाँनिर मुन्टा रेडी, त्यहाँ के रेडी?
तरकारी, ग्रेभी तरकारी,
ग्रेभी तरकारी रेडी, खसीको मटन यहाँ रेडी, ढिँडो रेडी।
ए झन्डै झरेन,
दुईजना भएर समाउनु पर्थ्यो।
एउटैले हुन्छ हुन चाहिँ, तर धेरै डल्ला डल्ली बसेछ, धेरै डल्ला डल्ली बसेछ।
ए मम्मीतिर हाम फालेर केही छैन छोरी फेरि यहाँ। हेर त रियाक्सन।
अनि अब म जाने, बाई बाई
ए बाई गरो त अनि नरुइकन बाई गरो है।
बाई गरो त,
मलाई त त्यहाँ बेडी खान जान्छ भनेर पो जान्न
बाई
ए तपाईँलाई चाहिँ बेडी खान जान्छ भनेर
हो रोकेको।
बाई।
ओ बाई अरे।
कताले त मलाई पैसा
आन्टीलाई त बाई भन, बाई भन। ए
बाई बोले जानेले बोजूलाई चाहिँ ऊ नगर्ने हो।
यसो गरिहाल्छ,
बुझेको होला उसले पनि, चुरोट खानु गयो है बोजू भनेर।
बुझेको जस्तो गर्छ हौ, बुझेको।
अँ लु आमामा यो भात त धेरै हुन्छ कान्छी मलाई। लु आमामा कत्रो कत्रो हालेको।
खानु खानु
लु हाम्रो चाहिँ यहाँ सुरु खानालाई आन्टीहरू
लु सुरु, हामीले त सुरु गऱ्यौँ।
सुरु सुरु यता सहकारी रे के रे मादीको के को ढिँडो रे
लु कोही सहकारी छौँ, कोही मांसाहारी छौँ।
ओ गाउँ
मादी
के गाउँ?
मलाई झोल नदिएर भने
बिर्स्यो हौ तपाईँले माथि भनेर म पनि त्यही पो भन्न आँटेको।
उवाको ढेँडो अरे, उवाको ढेँडो।
माथि भनेर मलाई त्यही मात्रै भन्न आयो।
यहाँ छ मटन।
यहाँ खसीको मासु छ, ढिँडो र ढिँडो र खसीको मासु।
लु खा। खसीको मासु, हामी भेजको तरकारी, भेज, I like veg तरकारी। हिजो होटलको भन्दा मलाई चाहिँ यही मिठो लाग्छ है। लु तर
भेज भेज।
त्यो त खान सक्दिनँ, खानु त अह म त जाँदै जाने थियो क्या, पेट यसो भएर गर्दा सुतिएको त्यो त यसो चुम्रिँदै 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 गएछ। अनि त्यहाँबाट त एक डल्ला भात र मासु त मासै मासु मासै मासु खाएर है, मासै मासु खाएर राति हुँदो त दुध पग्रेछ क्या, दुध पग्रेर त झोलो खोलो बच्चा आएर कसरी त्यो एक महिनाको बच्चा यता फर्केर मलाई मुत्यो होला र भने है। ए दुध त पग्रेर छेलो खेलो भएछ त्यो एक टप्का मासु झोल मासु चाहिँ भात, त्यो भात एक डल्ला राखेको भात चाहिँ अझै उब्रियो, मासु मात्रै झोल मात्रै खाएको मैले।
खाएकोले
रुबेनले मुठ खुवाइरहेछ, यत्रो भाले काटेर कत्रो गट
कसलाई
पकाएको रुबेनले।
मासु ल्याउने बेलाले त अनि त पछिदेखि त म त मकै उसिनेर दिने त्यो खाने, अनि त्यहाँबाट दिदीले यति जौलो पार्ने त्यो खाने गर्दा मेरो त पेट त फेरि फुकेर फेरि गएछ, यति खाने भएँ म त। अनि बेलाले मासु ल्याउने त्यो मसिनो पारेर त्यो क्या च्याख्ला च्याख्ला भात पाउने, त्यो च्याख्ला भात त त्यति खाने भयो त। बसेँ त एक महिना बसेँ।
एक महिना बसेर आउनुभयो?
अँ, एक महिना बसेँ त उहाँ गौलीमा गएर एक महिना बसेर अनि त म त यति खाने भइगएँ म त। त्यो त मेरो त क्या भए पनि त्यो नपस्ने भएको थियो क्या, स्वात्तै पेट त कसिएको थियो।
अनि त्यो बच्चा जन्मिँदाखेरि त अनि कस्तो भुँडी नै रित्तो हुन्छ त। मेरो रिदम जन्मिँदाखेरि त म त हुइँ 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 जस्तो भएको थियो, यति भात खान्थेँ जस्तो भएको थियो।
टप्पोमा काट्थ्यो है, टप्पोमा काट्थ्यो, त्यो पनि ल्याउँथ्यो भेनाले। शनिबार शनिबार गएर ऊ लिएर जान्थेँ।
डालो लगेर।
लगो, अन्त मासु त लिएर आइहाल्यो। अनि मासु जता त च्याख्ला भात त कति मिठो कति मिठो।
माछा मारो है।
अनि माछा फेरि माछा मार्नु गइहाल्ने, माछा मार्नु गएँ। एक महिना बसेँ। एक बाजी त म त्यो माछा थप्रेङ थियो है, थप्रेङ थियो म त्यो के मकै हो कि के पिन्दै थप्रेङ भनेको माथि क्या टाढ बार्तली बार्तली
के हो थप्रेङ?
ए अँ।
त्यस्तो थियो।
थप्रेङ।
मकै पिनिरहेको त है, त्यो नाङ्लोमा थियो मकै, ब्लङ्ग सर्प पो खस्यो है। सर्प खसेर गयो भएको धुवाँ मुनिबाट मकै छोडाको धुवाँ टाल लागेको थियो क्या मुनिबाट, त्यो कुहिरी मुन्डल भएछ।
साउनको मकै त्यो सुकाएको।
अँ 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 यसो माथि हेरेको त है, त्यो अर्को छानामा त जतासुकै राम्रो राम्रो के को मकै पिन्थेँ म, बिस्तारै भरिमा ओर्लेर मुनि झरेँ म।
अनि त्यस्तो त कति हुन्थ्यो त।
अँ, म त मुनि झरेँ।
भाउजूहरूले त्यो जाँतो पिन्दा नि घबराएकै खस्ने सर्प है, कसरी बस्यो होला नै?
त्यो छानाभरि नै
त्यो छानाभरि त्यो तातोमा बसेको होला, त्यो तातो धुवाँ कुर्ली मण्डल मकै छोडाको खोया हारेको है,
कसो मान्छेलाई टोकेर पनि नमरेको है?
टोक्दैन।
ब्ल्याङ्ग नाङ्लोमा त्यो मकैको नाङ्लोमा खस्यो। अनि त्यहाँबाट अब यसो कहाँ यो माथिबाट खस्यो भने ए अरू पनि पस्ने कोही निक्लिने।
म त पहिला बाजे बोजूको घर चाहिँ होला भन्ठाने त लास्ट टाइम त ठुल्बा ठुलमम्मीको घर पो रहेछ नि त्यहाँ माथिको त।
अनि म त काट्नु जाँदाखेरि बाउहरूले बेची गए नि, बाउहरू बेचेर बसेँ गइगएँ नि।
बाबुहरू त गए कलकत्ता
कहाँ जानुभएको?
हात्ती सार
हात्तीसार मैथानदेखि उता पारिपट्टि मैथान,
त्यहाँ जानुभएको हो? तपाईँहरूको माइत त त्यहाँ पो हो?
अँ त्यहाँ गए।
त्यहाँ गयो नि त पल्लोपट्टिको बेचेर।
अँ पल्लोपट्टिको बेचेर।
ए म चाहिँ क्या
दोभानको बेचेर, मास्टरहरूको बेचेर अनि उता हात्तीसार गएको अरे।
म चाहिँ सोच्थेँ ठुल्बा ठुलमम्मीको घरलाई चाहिँ त्यही हो माउली घर, ठुल्मा ठुलमम्मीहरू चाहिँ यता आएर बस्नु भएको होला भनेर लाग्थ्यो।
माउली घर
होइन, ठुल्बाको पो हो।
अँ
हाम्रो चाहिँ घर।
अँ अनि
म चाहिँ त्यो पहिला त्यही सोच्थेँ क्या।
हाम्रो मैत नै दिदी भइन्छ त दिदी जस्तो थियो नि।
अँ चाडबाड साउने सङ्क्रान्ति माघे सङ्क्रान्ति सबैमा डाक्ने।
त्यही
सबै डाक्ने हामी सबै
तिजमा
अँ तिजमा
तिजमा
अङ्कलहरूलाई रक्सी र मासु, आन्टीहरूलाई खिर होइन,
अँ अँ सबै बेला डाक्ने अनि जाने खाने आउने।
त्यो जम्मै हामी जाने खाने गर्थ्यौँ क्या दिदी बहिनी।
दिदीले त हामी दिदीबहिनीलाई नभएर पनि अरू उपारीलाई त्यो मास्टर मास्टरनी को कोलाई डाक्थ्यो क्या, त्यो के मास्टर रे त्यो
रमाइलो लाग्छ।
मासु थुप्रो लाने
लामा मास्टर मास्टरनीलाई सङ्क्रान्तिमा डाक्ने। एक बाजी कान्छा खुइलेर रुवाबासी भएको छ त्यही साउने सङ्क्रान्तिमा कान्छालाई
कन्या कन्या
डाक्ने क्या, चाडैबाडमा सबै चाडबाडमा डाक्ने दिदी भइन्जेलको साँझ
खुइल्यो नि। अँ खोइ त्यसै गर्दा पुगेको पनि थियो। तर यसो गर्ने है, आँखाले यो आँखाले देखेसम्म कोदो रोप्थ्यो बच्चा बाह्र आँखाले कति देख्छ त्यो कोदो रोप्थ्यो।
राति हामी धान काटेको थियौँ दिदी।
अनि गएपछि ढकल ढकल धान कुट्यो, एकैछिन धान कुट्यो अनि भात बसाइदिइहाल्यो।
अरू रोपेर अँधेरो भएपछि घर गएर अनि धान कुटेर भात पकाउनु पर्ने त्यस्तो समय पनि थियो है।
अँ
धान कुटेर
धान कुटेर।
यहाँ दिपाको छतमा फुल भिजिट गर्नु आएको म चाहिँ। यहाँ यस्तो दामी फुलाएको रहेछ हाम्रो बहिनीले। दिपाको भिजिट गर्नु है साथीहरू, यहाँ यस्तो दामी फुलिरहेछ। मेरो त यसरी फक्रेको छैन नि मेरो पनि। ए कस्तो दामी फक्रिरहेको रहेछ है ल,
यसलाई चाहिँ वानमा गर्नुपर्छ क्या। यो हेर्नु त बिचरा पीडित धर्म नछोडेको थियो, माथि यहाँ ल्याएर ठुलो गमलामा गरेको त यस्तो दामी फुलेको छ नि।
कस्तो दामी ल, यस्तो दामी भएछ है। ल दिपाको गार्डन हेर्नु है साथीहरू, ल यस्तो दामी क्युटी क्युटी यसरी फुलहरू राखेछ, सकुलेन्ट। यहाँ उसको यो लारा एन्ड्रे यहाँनिर
यो दिदीले दिनुभएको यो मलाई, यो दिदीले दिनुभएको यो मेरो, यो के अरे
यो रेड रोज, यो पिङ्क रोज,
पिङ्क रोज,
के के हो यिनीहरूको नाम चाहिँ डिफ्रेन्ट छ कि। तर यो के कलरको हो, कस्तो दामी यो के कलर के हो यसको नाम चाहिँ?
यिनीहरूको नाम खै के हो म थाहा छैन। कस्तो राम्रो यो हेर्नु न, मरेर खै
कस्तो दामी कलर, मन पर्यो है यो चाहिँ मलाई। तर यो र यो एउटै रहेछ, नफक्रिने,
होइन यो मजाले फक्रेको थियो खै, अहिले यहाँ आएर किन नफक्रेको?
मजाले फुलिराखेको रहेछ। ल लारा एन्ड्रे यति दामी भइरहेको रहेछ। स्ट्रबेरी मरेछ है, उफ पानी हाल्नुपर्छ।
दामी दिपाको गार्डन यहाँ मजाले फुल्दै रहेछ जिरेनियम त। ल आम्मामामा, दामी पो भइराखेको रहेछ ल दिपाको जिरेनियमहरू, सकुलेन्ट जिरेनियम।
यो रेड भेलभेट।
ए, रेड भेलभेट यो।
अनि pink moonstone, blue
pink moonstone, blue moonstone यहाँ छ, इङ्ग्लिस आइभी यहाँ छ। मेरो यत्रो भएर लहरा गएर हैरान छ। यो गाडेको कि पलाएको?
यो?
अँ।
यो यहीँ पलाएको, यहाँको आधी चुडेर यहाँ।
फर्सी फल्दै रहेछ त। घाम भयो नि त, यसलाई सेडीमा राख्नुपर्छ उस्तो मुनि लुकाएर।
घामले हेर्नु त।
तर सर्नु चाहिँ सर्नु खोज्दैन रहेछ।
तरकारी।
क्याप्सिकम आमा हो, लटरमै फलेको रहेछ, तर मेरो यसरी फलेन यसपालि।
मेरो चाहिँ फलेछ।
आमामा, दामी फलेछ त नि क्याप्सिकम पनि। आमा हो, बबाल फलेछ। फर्सी पनि फल्दै रहेछ, खोर्सानी पनि फुल्दै रहेछ।
खोर्सानी फुल्दैछ।
तिम्रोमा डिजिजहरू लागेको रहेन रहेछ क्या।
फुल्दैछ।
खोर्सानी पनि राम्रै फुलेछ, मेरो खोर्सानीलाई पनि डिजिज लागिहाल्यो क्या। त्यो
यो रेड चाहिँ अर्कै हो क्या दिदी, यो पिङ्क अर्कै हो फेरि।
यो चाहिँ मका भएकै खालको हो होइन, यो चाहिँ अर्कै रहेछ फेरि। यो त कालन्चो जस्तो पो देखेको।
यो मेनुबाट मैले लिएर आएको यो।
यो कस्तो दामी भएको रहेछ ल यो पनि।
एप्पल ब्लोसम यति फुलेको थिएन, यति फुलेको थिएन, यहाँ सबै निकालेर फालिदिएँ, अब त अलिअलि बाँकी छ।
यस्तो दामी फुलेको छ है साथीहरू एप्पल ब्लोसम। ल दिपाको घरको हाइड्रेन्जिया होइन यो?
यो लोकल बहिनी कति राम्रो छ हेर्नु न है।
ए, जिरेनियमै हो?
होइन, जिरेनियम नै हो नि।
अन्न हाइड्रेन्जिया जत्रै थुङ्गा देख्छु त।
त्यही त भनेको, कस्तो दामी फुलेको।
कस्तो मिठो कलरको क्या फेरि यो। ए है,
है।
यस्तो दामी क्या, हाइड्रेन्जिया जस्तै देखेको क्या, सिङ्गल प्याटर्नमा रहेछ यो, लोकल हो।
यो हेर्नु न, यो तपाईँको लिएर आएको।
यो पनि, यो त मगाएको थिएन जस्तो लाग्छ त।
तपाईँकै भोटै बोकेर ल्याइदिनु भएको यही हो नि। यही हो, यही हो, यो यही हो।
यो हो।
यहाँ हेर्नु न मेरो एजेलिया फुलेको।
ए, मेरो सेम यही कलर हो।
यही हो?
अँ, सेम यही कलर हो, कटिङ राखिराखेको छु मैले। यो पनि तिमीले ट्रिम गरिदियो भने हुन्थ्यो, तर मजाले पलाएको रहेछ, यो वर्ष नगर।
हो।
यो एप्पल ब्लोसम चाहिँ के साह्रो दामी फक्रेको रहेछ, मेरो चाहिँ फक्रेन।
ए, मजाले भएको छ दिदी, सानो सानो भयो।
यस्तो दामी फक्रेछ है यो जिरेनियम ल दिपाको।
यता उहाँबाट ल्याएको बल्ल यति चार पाँचवटा लागिरहेछ यो बिहान।
भान्चा पनि यति मजाले फलेछ। अस्ति मैले यो टिपेर दिदीलाई लगिदिएँ मैले चाहिँ।
हो र?
म खाँदिनँ नि त, म त रहरले मात्रै रोपेको हो, म चाहिँ खाँदिनँ, चिलाउँछ।
यहाँ यस्तो दामी, यो तपाईँकैबाट लिएर आएको यो मैले यो।
ए, यो पनि हो, गुचुमुचु यस्तो दामी भएको छ यो पनि, दामी दामी। मेरो छैन छैन भन्दै यो भित्र राख न, यो मरिसक्यो। भेरी भेरी भेरिगेटेड, किन नराख्नु भित्र?
भित्र नराख्नु म त। ओह, कङ्गो, मेरो रेड कङ्गो चाहिँ त्यो यत्रो पलाएको थियो नि दिदी, अहिले यत्रो भएछ।
ए रेड कङ्गो, यो पानीमा ओभर वाटरिङ भयो है यसलाई फेरि।
ओभर वाटर भयो क्या यो।
ओभर वाटरिङ भयो, पानी कचरक्क भयो यसलाई। हुन्छ दामी। ल दिपाको जिरेनियम, दिपाको गार्डन जिरेनियम चाहिँ यस्तो दामी भएको रहेछ है। दिपाको गार्डन भिजिट हुँदैछ यहाँ आज हाम्रो। अब बाई बाई, म जान्छु।
लु बाई बाई नानी।
लु बाई बाई, सुत्नु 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 सुत्नु, नउठ्नु, बाई बाई मात्रै गरेको। दिपालाई पनि बाई बाई,
बाई बाई दिदी।
आन्टीलाई पनि बाई बाई। माइली आन्टी ऊ
बाई बाई।
सेतो कपाल हेर न त्यहाँ।
देखेरै हुँदो रहेछ यहीँबाट।
सेतो कपाल फेरि देखेको लाइटले झन्। लु बाई, टिलिक्कै टल्केर।
टिलिक्कै टल्केर हो।
सेतो कपाल टल्केछ।
बाई बाई। ल सबैजनालाई बाई, फेरि भेटौँला।
फेरि भेटौँला।